सक्दिनँ क्या। अब it is what it is जस्तो लाग्छ।
तर कमेडियन्सहरू या त हुँदैन, अब हामीले पायो भन्दैमा त्यो टु मच पनि गर्नु हुँदैन पनि जस्तो लाग्छ मलाई, किनभने एउटा लिमिटेसन हुन्छ, सबैजनाको एउटा लिमिटेसन हुन्छ नि त। जस्तै हामीलाई के अरे नेगेटिभ कमेन्टहरू गर्दाखेरि कतिवटा कुराहरूमा हामीलाई एकदमै चित्त दुखिरहेको हुन्छ भने कुनै कुनै कुराहरू चाहिँ हामीले यत्तिकै पनि लिन सकिसकेको हुन्छ नि त। त्यसै चिज चाहिँ अडियन्समा पनि भर पर्छ जस्तो लाग्छ कि। अब जस्तै आफूलाई त्यो चिजमा हाँस उठिरहेको छ तर अरू मान्छेलाई चाहिँ अफेन्ड भइरहेको छ भने चाहिँ त्यो एउटा थिन लाइन चाहिँ क्रस गर्नु हुँदैन जस्तो लाग्छ।
राख्नुपर्छ भनेर। तर तपाईँलाई लाग्दैन मान्छेले के कुरामा अफेन्ड हुन्छ, के कुरामा अफेन्ड हुँदैन?
अब त्यो सबै कुरामा पनि हुनुपर्छ भन्ने छैन क्या।
होइन, अब त्यो किनकि यस्तो लिमिटेसन राख्न थाल्यो भनेदेखि चाहिँ त्यो क्रिएटिभिटी नै मर्छ जस्तो लाग्दैन र तपाईँलाई? भनेको मतलब के कुराको चाहिँ जोक नगर्ने त के, अब के कुराको जोक नगर्ने भनौँ न।
अँ लाग्छ।
भोलिको दिनमा मैले अब आएर न मैले एउटा बुढाबुढीको जोक गरौँला, बुढाबुढी मान्छे अफेन्ड भइदिएला ए भन्ने टाइप्सको। भोलि गाडीको जोक गर्दाखेरि ड्राइभरहरू रिसाउला, यो त हाम्रो गरिखाने भाँडो हो भनेर।
ए
सो के कुरा चाहिँ लिमिट गर्ने भन्ने कुरा हो क्या।
अब त्यो चाहिँ थाहै छैन कि।
त्यो भएर झ्यामझुम गरिदिने भन्छु क्या म त, जे पनि झ्यामझुम गरिदिने अनि बाङ भागिदिने
अँ झ्यामझुम गरिदिने होइन, अनि त्यसो बाङबुङ हुन्छ होइन,
भागिदिने
होइन झ्यामझुम हानिदिने, बाङबुङ गरिदिने, अनि पछि ल्यापलुप सुकेर ल्यापलुप सुतेर कुनातिर गइदिने होइन।
गइदिने होइन त। त्यसो लाग्दैन तपाईँलाई? म त त्यही लाग्छ यार। अब के कुरामा लिमिट गर्ने कि अब त्यस्तो चिजहरू त अब होइन।
अँ हो, अब त्यही त, अब एउटा कि त हामीसँग रुल बुकै हुनु पर्यो होइन, अँ यो कुराहरूमा चाहिँ गर्न मिल्दैन भनेर।
त्यो एउटा निकाल्दै हामीलाई सजिलो हुन्थ्यो नि त।
अब जस्तै अहिले चाहिँ अलिकति मान्छेहरूले कसरी अलिकति स्टेप ब्याक गरिरहेछ भन्दाखेरि कल्चरको कुरामा, रिलिजनको कुरामा चाहिँ जोक गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ एक्जाम्पलहरू सेट गरिसक्यो।
कल्चरको कुरामा, रिलिजनको कुरा हो। सो एक्जाम्पलहरू सेट गरिदिरहेछ मान्छेले, एक्जाम्पलहरू सेट गरिदिरहेछ नि त अहिले।
एक्जाम्पलहरू सेट गरिसक्यो, त्यसबाट पनि थाहा
कसलाई पढेर सिक्छ, कोहीले हेरेर सिक्छ भने तपाईँहरू चाहिँ हेरेर सिक्नुमा पर्नुभयो होइन?
होइन। तपाईँभन्दा पहिला त मै परे हो नि, के भने तपाईँले?
ए होइन, तर कमेडीमा त पढ्नु भएको थिएन।
अब त्यो तर जोक गरेर चाहिँ होइन कि, तर
डर लाग्छ तपाईँलाई कोही कोही जोकहरू त मलाई नि कसैले आएर यस्तो यस्तो भन्छ कि भन्ने टाइप्सको?
अब यस्तो रहेछ, अब डराएर पनि के गर्ने, काम हो होइन, काम गर्नु परिहाल्यो। अनि के कुरामा अफेन्ड हुन्छ भन्ने नै थाहा छैन। सो त्यो अफेन्ड नहुने जेसम्म गर्ने हो, अफेन्ड भयो भने अब कति नै दिन लाग्ने हो र।
छोडिदिने।
कोही कोही मान्छे पनि होइन एकदमै स्याडै भएर नै म त होइन म त गर्दिनँ अबदेखि भनेर गरेको थियो, फेरि गर्न आइ नै सक्यो क्यारे, धेरै टाइम त लाग्दैन रहेछ भन्ने कुरा थाहा भयो नि त।
होइन, मैले पोडकास्ट चाहिँ अरूकोमा गर्दिनँ भनेको थिएँ खासमा। अरूको मैले यत्रो वर्ष पोडकास्ट गरेँ मेरै च्यानलमा, म कहिले फसिनँ नि त। मैले एकचोटि अर्काकोमा गएर बोलेँ अनि फसेँ नि त म। भनेको भए त म अर्काकोमा चाहिँ जाँदिनँ, म आफूले मात्र गर्छु भन्न खोजेको क्या मैले चाहिँ खासमा, बुझ्नुभयो नि। धन त तपाईँ आइदिनु भयो, मेरोमा खुसी लाग्यो। तपाईँकोबाट पनि धेरै मान्छेहरू फसेको छ नि पोडकास्टमा। यो पोडकास्ट भने फसिन हो क्या यार है?
होइन यस्तो हो, मेरोमा चाहिँ के अरे
जस्तो सन्जु मुक्तानको पनि तपाईँकोबाट सुरु भयो।
सन्जुको पनि it's like ऊ पनि फसेको हो, म पनि फसेको हो, तर ए
तपाईँ पनि फस्नुभयो मनमा त कस्तो कुन कुन सेन्समा?
कम मुख छाडेर मेसेजहरू आएको थियो।
तपाईँलाई पनि हो र?
अँ मलाई त त्यो के अरे पडकास्ट निकालिदेऊ भनेर भनेको थियो, अनि त्यसपछि के भन्छ निकाल्दिनँ, किन निकाल्नु, अँ
तपाईँ त क्वेसन मात्रै सोध्ने हो नि, निकालिदिनु भन्यो नि त्यो त निकाल्नु भएको छ नि त पोडकास्ट। सही खेल गए आप, भ्युज त आउँछ नि त,
नै सही खेल गए भन्दा पनि मलाई चाहिँ त्यो चाहिँ मेरो फर्स्ट कन्ट्रोभर्सी थियो मेरो लाइफको नै होइन।
खुसी लाग्यो तपाईँलाई?
कहाँको खुसी लाग्नु लाग्छ खुसी,
होइन, controversy is equivalent to views हो नि त।
ए हो तपाईँलाई पनि खुसी भएर बसिरहेको थियो होला होइन?
हो, जसलाई पऱ्यो त्यसलाई गाह्रो, पर्नेलाई त गाह्रो हो नि त।
होइन यस्तो भएको थियो, मैले त त्यो के अरे कन्ट्रोभर्सी भइसकेपछि मैले त्यो नै प्राइभेटै गरिसकेको थिएँ।
गिल्टी फिल चाहिँ हुन्छ बरु, तर गिल्टी फिल भयो नि तपाईँलाई बिचरा उसले।
गिल्टी फिल भन्दा पनि गिल्टी फिल त्योभन्दा पनि बेसी भएको थियो भन्नु खोजेको कि।
ए हो,
यसो भएको थियो, जस्तै राख्यो हामीले, राखिसकेपछि दुई दिनपछि भएको हो कि यो चिजहरू। अनि त्यसपछि मैले फर्स्टमा के अरे उसलाई भिडियो पनि पठाएको थिएँ, अनि पछि ठिकै छ दिदी हामीले त अब नर्मलै कुरा गरेको हो नि भनेर भन्यो। हामीलाई त त्यो नर्मलै लागिरहेको थियो कि
ए अपलोड गर्नुभन्दा अगाडि पठा पनि थियो। सो तपाईँले सोध्छ होला नि त के के काट्ने के के नकाट्ने भनेर सोध्नुहुन्छ।
अपलोड गरिसकेपछि होइन। यस्तो भएको थियो कि जस्तै हामीलाई चाहिँ के लागेको थियो भन्दा टु बी रियली अनेस्ट होइन, मलाई चाहिँ कस्तो लागेको थियो भन्दाखेरि ए यो केटा मान्छेहरू त सबैजना यस्तै हुन्छ भनेर भन्नु र होइन एभ्री म्यान are डग भन्नु चाहिँ डिफ्रेन्ट हो जस्तो लाग्छ कि। अब जस्तै हामीले नर्मल्ली भने होइन, नर्मली भन्दाखेरि चाहिँ अब मलाई कसैले के गर्यो, ए सबै यो केटा मान्छेहरू त त्यस्तै त हो नि भनेर भन्छ नि त होइन।
एउटै त भयो नि।
तर त्यो त सबै केटा मान्छेलाई भनेको होइन नि त, जो जसले गरेको हो उनीहरूलाई मात्र पर्नु पर्ने हो नि त।
जेनरलाइज गऱ्यो भने त। सो उहाँ सन्जु मुक्तानजीले पनि जस सर्टेन पिपललाई भन्न खोजेको तर बोल्न नजानेर
सर्टन पिपललाई भन्नु खोजेको। अब यस्तो पनि भयो जस्तै त्यो इमोसनल्ली पनि निस्केको चिर एकदमै क्यारिड अवे पनि भयो।
क्यारिड अवे भन्नुभयो उहाँ।
अनि त्यसपछि अब मैले पनि अब एडिट गर्दाखेरि चाहिँ सोच्नु पर्ने थियो भनेर भन्यो मान्छेहरूले चाहिँ, तँ चाहिँ कस्तो खालको केटी हो हुँदैन, तैँले चाहिँ एडिट गर्न सक्दैन थिइस्, तेरो चाहिँ के आँखा के अरे ऊ भएको थियो यहाँ त्यहाँ। अब मलाई त नर्मलै लागिरहेको थियो, किनभने हामीले एडिट गरेर हेरिसकेपछि पनि त्यो नर्मलै लागिरहेको थियो कि हामीलाई। किन भन्दाखेरि एउटा सर्टन मान्छेहरूलाई भनेको होइन, I mean like सबैजनालाई भनेको होइन, सर्टन मान्छेहरू जो जसले चाहिँ त्यसरी कमेन्ट गरिरहेको छ।
सर्टेन पिपल
अब जस्तै मलाई नेगेटिभ कमेन्टहरू कति धेरै आउँछ, केटा मान्छेहरूले धेरै के नेगेटिभ कमेन्ट गरिरहेको छ भन्दाखेरि सबैजना यहाँ को को केटा मान्छेहरू छ सबैजनालाई भने होइन नि त, जो जसले कमेन्ट गरेको हो उनीहरूलाई भनेको हो नि त।
भने होइन, राइट।
सो त्यो चाहिँ त्यति त्यसरी जेनरलाइज
त्यो I think त्यो शब्द मिलाउन नजान्नु भयो होला मेबी, होइन?
अनि त्यस्तो भन्यो। अनि त्यो भनिसकेपछि चाहिँ ल हाम्रो गल्ती हो त्यो होइन, कतिजनालाई ठेस पर्यो होइन, कतिजनाले चाहिँ एकदमै नै चित्त दुख्यो भनेर भन्नुभयो, कतिजनाले के भन्नुभयो, तर हुँदैन कतिजना।
अफकोर्स त्यो यत्तिकै सुन्ने हो भने चाहिँ त्यो धेरै अफेन्सिभै सुनिन्थ्यो क्या।
तर अब यस्तो, अब जस्तै फेरि क्लिप काटेर राखेको थियो कि,
ओहो, त्यो त वर्स्ट पार्ट हो फेरि।
क्लिप काटेर राखेको त्योभन्दा अगाडि त्योभन्दा पछाडि के भएको थाहा छैन, त्यो चाहिँ अब टिकटकमा भाइरल भएको चिज हो नि त। सो त्यति एउटा क्लिपले गर्दाखेरि एकदमै ठुलो कियोस भयो नि त। अनि अर्को कुरा चाहिँ कस्तो पनि भयो भन्दाखेरि हामीले चाहिँ त्यति भन्दाखेरि धेरैजनालाई अफेन्ड भयो, we are sorry for that. तर कतिजनाले त्यही भिडियोलाई नै होइन स्टिच गरेर मुखै छाडेर त के अरे भालु हो, त यस्तो हो, तेरो के अरे रेट कति हो, यहाँ त्यहाँ यसो यसो भन्दाखेरि चाहिँ कसले चाहिँ त्यसको भार उठाउने त
त्यो रिटालिएट गरेकै मिलेन कि है।
होइन त। अब जस्तै तिमीलाई एउटा सर्टन कुराले गर्दाखेरि तिमीलाई चित्त बुझेन, तिमीलाई चित्त दुख्यो भने चाहिँ होइन, तिमीले चाहिँ अर्काको छोरीलाई तिमीले नामहरू दिएर तिमीले रेटहरू सोधिरहेको छौ होइन, जे पाइ त्यही भनिरहेको छौ, त्यसको के अरे भ्यालिडेसन चाहिँ तिमीले कसरी दिन्छौ के? त्यो कुराहरू चाहिँ एकदमै चित्त नबुझेको थियो होइन।
यसको त एन्सरै छैन यार कोहीसँग पनि यार है।
अँ
अहिलेको दिनमा चाहिँ I think सबै प्रायः नोन मान्छेहरूको यही कम्प्लेन हो क्या।
अँ
एउटा सर्टेन गल्ती गरे हुन्छ एउटा होइन, जुनको माफी पनि मागिसकेको हुन्छ फेरि उसले, फेरि मान्छेहरू माफी दिनु चाहिँ रेडी चाहिँ हुँदैन है फेरि, ए ल भयो नि त भनेर। किन यहाँ मान्छेले माफी दिनु भनेको चाहिँ आफू कमजोर भएको जस्तो लाग्दो रहेछ क्या। I think माफी दिनु भनेको चाहिँ सबसे बहादुर मान्छेले गर्ने कामै त्यो हो जस्तो लाग्छ क्या मलाई चाहिँ, because हुन्छ नि।
अनि यस्तो पनि हो, अब जस्तै हामीले माफी माग्यो भने चाहिँ होइन उनीहरू एकदमै ठुलो हुन्छ जस्तो लाग्छ कि, जोसँग चाहिँ हामी माफी माग्छौँ नि हामी चाहिँ सानो भयौँ कि, अनि उनीहरू चाहिँ होइन ए ल तैँले माफी मागिस् अब झन् तँलाई पेल्छु कि मलाई,
अब त झन् अब अप्पर ह्यान्डमा पऱ्यो। ओ एक्ज्याक्टली, त्यो मेन्टालिटी चाहिँ खत्तम भयो क्या।
त्यस्तो हो कि।
माफी माग्छु ल माफी मागेँ सक्यो छोडिदिउँ भन्ने टाइपको पो हुनुपर्ने त होइन।
कहाँ त्यति बेला त झन् सन्जुलाई त त्यति भएन, कति धेरैजना मान्छेहरूले भन्यो होइन, मैले प्राइभेट पनि गरिदिइसकेको थिएँ कि। अनि त्यसपछि अनि सन्जुले चाहिँ के भन्यो भन्दाखेरि प्राइभेट गरेर के गर्ने दिदी होइन, अब वाट्स डन it's done के होइन।
What's done is done. अब
अब उसले नै गर्दाखेरि नै होला होइन मलाई त्यति हिम्मत पनि आएको के त्यो, किनभने त्यो फर्स्ट कन्ट्रोभर्सीमा
तपाईँ चाहिँ बढी भल्नरेबल स्टेजमा हुनुहुन्थ्यो कि अबहरू हो है?
मलाई अब उसलाई झन् कति धेरै आयो होला, मलाई नै त्यस्तो आएको थियो भने त उसलाई झन् कति धेरै आएको थियो होला होइन।
वाइल्डै होला यार, I can only imagine
मलाई त like literally मलाई के अरे उसमा के पर्सनल डिएम्सहरू, त कहाँ कुन चाहिँ बाटो निस्किन्छ मलाई थाहा छ, तँलाई रेप गरिदिन्छु, त्यस्तो खालके पनि मेसेजेसहरू आएको थियो कि, मलाई तेरो घर कहाँ छ थाहा छ हुँदैन, अब ननसेन्स ननसेन्स कुराहरू कि अब गर्न सक्थ्यो गर्न सक्दैन थाहा छैन, तर you never know होइन त।
है। But you never know exactly.
म त्यस्तो सेलिब्रिटी पनि होइन, पुरै हुँदैन बडीगार्ड सर्डीगार्ड हुनु या त मेरो आमा बाउसँग बडीगार्डहरू हुनु त्यस्तो छैन नि त होइन। अब त्यस्तो त्यस्तो खालके कुराहरू आइसकेपछि चाहिँ लाइक हुँदैन, म लिटरली मैले 2 हप्ता मैले पडकास्टै गरिनँ कि, म गर्दिनँ नै भनेर बसिरहेको थिएँ कि, अब म गर्दिनँ छोडिदिएँ हुँदैन। अब यस्तो कुराले गर्दाखेरि त यो मान्छेहरूले यसरी भन्न सक्छ भने कसरी गर्ने त काम? म त 4-5 दिन त हुँदैन म रोएर नै बसेको। अब झन् सन्जुलाई झन् कस्तो भयो होला होइन, मैले अब उसलाई मेसेज पनि पठाइरहेको हुन्थेँ हुँदैन। अब अहिले पनि हामी के अरे भेट्दाखेरि हुँदैन के अरे मलाई नै फर्स्ट टाइम उसलाई फेस गर्दाखेरि मलाई कस्तो नराम्रो लागेको थियो कि ला हुन्छ नि सन्जुले मसँग कुरा गर्ने हो कि होइन होइन, मैले मेरो पडकास्टमा आएर उसले त्यस्तरी के अरे त्यो कुराहरू भयो नि, त्यसले गर्दाखेरि चाहिँ यत्रो ठुलो कन्ट्रोभर्सी भयो भनेर मलाई नै त्यस्तो भइरहेको थियो। तर she was so welcoming होइन। अब दिदी हामीले गरेको थियो होइन, हामीले अब त्यसरी रङ पनि भनेको होइन, तर राइट वर्ड्स चुज नगरेको हो। अनि हामीले माफी पनि मागिसक्यौँ। अनि के अरे जो मान्छेको चाहिँ एकदमै ठुलो के अरे मन हुन्छ उहाँहरूले चाहिँ बिर्सिनु पनि हुन्छ होइन, तर अब जसको चाहिँ एकदमै सानो मन छ उनीहरूले अझै पनि ग्रजेसहरू लिएर बसिरहेको हुन्छ होला, तर हामी सबैजनालाई प्लिज गर्न सक्दैन भनेर क्या। सो त्यो पनि हो।
तपाईँलाई अर्को कुरा लाग्दैन, कन्ट्रोभर्सी भनेको म्याक्सिमम् एक महिना रहेछ क्या, 1 देखि 1.5 महिना। मान्छेहरूको लाइफमा यति केओस छ अहिले, प्लस नेपालमा पनि अहिले यति धेरै केओस छ नि त, मान्छेहरूलाई अब टाइम अटेन्सन स्प्यान यतिकै नै कम छ हेर्नु है मान्छेहरूको। ए टिकटकले गरेर मान्छेहरूले 15 सेकेन्ड 20 सेकेन्डभन्दा बढीको चिजहरू याद पनि गर्नु सक्दैन क्या। अनि कन्ट्रोभर्सी, कुनै कन्ट्रोभर्सी आउँछ 1.5-2 महिनापछि सक्यो क्या अब त्यो।
कन्ट्रोभर्सी सिद्धिन्छ, तर जो मान्छे चाहिँ कमेन्ट गर्ने मान्छेहरू हुन्छ नि त्यो मान्छेहरू चाहिँ सकिँदैन रहेछ कि।
म त हम्बलनेसले मारिदिनु भन्छु त्यस्तो मान्छेलाई।
हम्बलनेस।
म त अस्ति एउटाले मलाई कमेन्ट गरेको थियो कि एउटा के भिडियोमा जत मुजी भनेर हालेँ क्या, त्यो बिप गरेर होइन, मैले तल thank you so much भने क्या, एकछिनमा हेरेको कमेन्टै छैन, कमेन्टै छैन क्या, डिले हानिसकेको छु क्या।